नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ए मेरो 4 को तयारीमा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापा। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अभिनेता अनमोल केसीले अभिनेत्री सुहाना थापाका लागि पहिलो पटक आफ्नो नियम तोडे। उनले अहिलेसम्म कुनै फिल्ममा कुनै अभिनेत्रीसँग दोहोर्याएर काम गरेका थिएनन्, तर ए मेरो हजुर 4 मा सुहानासँग उनी दोस्रो पटक रोमान्स गर्दैछन्। यो फिल्मको अघिल्लो श्रृङ्खलामा उनीहरूको जोडीलाई दर्शकले निकै रुचाएका थिए। फिल्म पनि सुपरहिट साबित भएको थियो। ए मेरो हजुर 4 को आउँदो माघबाट छायाङ्कन सुरु गर्ने तयारीमा निर्माण टिम छ। यो फिल्मलाई तेस्रो पटक अभिनेत्री टर्न निर्देशक झरना थापाले निर्देशन गर्दैछिन्। सुहाना फिल्म्सको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गर्ने फिल्मको अहिले स्क्रिप्टलाई अन्तिम रूप दिने काम भइरहेको बताइएको छ। फिल्मको कथा अघिल्लो श्रृङ्खलाभन्दा फरक हुने जानकारी प्राप्त छ। ए मेरो हजुर 4 को छायाङ्कनका लागि अभिनेत्री सुहाना अमेरिकाबाट नेपाल आइसकेकी छिन्। उनी अमेरिकामा अध्ययनरत छिन्। नेपाल ओर्लिएको दिन शनिबार उनले कामना अवार्डको पाँचौं संस्करणमा ए मेरो हजुर 3बाट नव अभिनेत्रीको अवार्ड समेत जित्न सफल भएकी थिइन्। यसअघि वैशाखमा डी सिने अवार्डमा पनि उनले नव अभिनेत्रीको अवार्ड जितेकी थिइन्। नेपाल ओर्लिएको तेस्रो दिन सोमबार अभिनेत्री सुहानाको अभिनेता अनमोल केसीसँग भेट भएको छ। सुहाना अनमोलसँग लपक्कै टाँसिएको तस्बिर निर्देशक झरना थापाले आफ्नो आधिकारिक फेसबुकमा साझेदारी गर्दै क्याप्सनमा लेखेकी छन्, आऊ हात समाउ भागौँ, ध्रुव तारापछि जाऊ, तिमी र म आकाशमै आऊ हराउँ, बादलको पारी जाउँ, तिमी र म, ए मेरो हजुर 4। निर्देशक झरनाले लेखेको यी प्रेमिल वाक्य ए मेरो हजुर 4 को गीतको अंश हुन सक्ने अनुमान गर्न सकिन्छ। ए मेरो हजुर 3 मा सुहानाले स्टार गायकको भूमिकामा रहेका अनमोलको फ्यानको भूमिका निभाएकी थिइन्। अब चौथो श्रृङ्खलामा उनीहरू कुनै भूमिकामा हुनेछन् भन्ने दर्शकमा कौतूहलता छ। फिल्म अर्को वर्षको दशैंको छेकोमा प्रदर्शन हुन सक्ने सम्भावना छ। तपाईहरू नायक अनमोल केसी र नायिका सुहाना थापालाई ए मेरो हजुर 4 मा हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरी बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।